झरीको रातमा रुझेर आउनु।
Hey guys, welcome back to Buda Budi Vlogs। र आज चाहिँ इन्ट्रो मैले गर्दैछु स्टार्टिङ हैन। अनि आज चाहिँ सबजना आफ्नो आफ्नो काममा बिजी हुन्छ र मलाई चाहिँ अर्डर आएको छ आज चाहिँ स्तुतिले पकाएको खाने भनेर। अनि म चाहिँ एकछिन सोच्दा सोच्दा गरेँ के पकाऊँ के पकाऊँ भनेर। अनि फाइनल्ली म चाहिँ आज अन्डा करी पकाउन जान आँटेको छु। र आज चाहिँ त्यही हो। अब हजुरहरूलाई म देखाउँछु अन्डा करी पकाएको पनि। अब चाहिँ म ढिलो नगरिकन जान्छु, नभए धेरै ढिलो हुन्छ नभए। सो अब चाहिँ जाऊँ। र अब चाहिँ पाकिसकेको छ मेरो चाहिँ हैन, यस्तो भएको छ अनि अन्डा करी। अब चाहिँ खाने यहाँ माम पनि पाकिसकेको छ। अब चाहिँ सबैजनालाई बोलाइसकेको, म चाहिँ यहाँ उठ्ने बित्तिकै आएको, यहाँ खिचार्ने, यहाँ यत्रो पिम्पल आइसक्यो।
अनि यहाँ हामीसँग चाहिँ के छ भन्दाखेरि नि होइन, हामीसँग चाहिँ पहाडे काँक्रा पनि छ होइन, यो खानुपर्ने हुन्छ, यस्तो मिठो हुन्छ होइन, कलिलो।
अब चाहिँ हामी माम खाने वेट गर्छ अरे यसले।
तातो छ हौ न,
बुवाले खाँदैछ। फेरि पर्खाइमा
पर्खाइमा।
म खाइसकेँ।
कति?
खान्छस्? ल। आज स्तुतिले पकाएको चाख्न लाए हामीले, कस्तो रहेछ। खै नानी त्यो चम्चा।
मलाई यस्तो बोक्रा चाहिँ मिठो लाग्छ। यस्तो
बोक्रा?
म झन् तर आज बोक्रा बोक्रा बनाइदियो।
ओभरअल 8 out of 10।
यो
बुवाले पनि एक्सेप्टेड।
दहीसँग भात खाने हामी दिदी? यो अलिकति त्यहाँ छ भात। त्यहाँ।
मेरो माया।
बुवा चाहिँ एकदम लिमिटेड खाइसिन्छ माम।
स्ट्रिक है।
अलिकति गर्नुहोस्, अलिकति।
यस्तोले नि होइन पकाएको खाना मन लागिरहेको थियो।
ए हो र, त्यस्तो
मिठो बनाएको।
अन्डा भन्छेको कि खुर्काको
साँच्चै अर्को थप्न मन लाग्यो।
थपिदिनु नि त।
झन् नानीको तारिफ होस् भनेर मैले अझै टिप्स पनि दिएको थिएँ। मेरो टिप्स युज गर्नु पर्ने?
कुन टिप्स?
त्यही भएर। हाल्नेवाला।
हाली हाली।
भनेपछि तिम्रो टिप्स बेगर पनि, तिम्रो टिप्स बेगर पनि त्यस्तो होइन।
हालिहाल्छ।
के के सेवा चाहिन्छ भन्नु नि, नलजाउनु क्या।
कसलाई?
बुवा, के चाहियो भन्नु नि।
यो कसलाई दही हो? मलाई?
मलाई के चाहिन्छ?
मलाई दही हो?
झोल। पक्न हौ यहाँ एकछिन।
झोल चाहियो? ए झोल त म दिइहाल्छु नि, अब मेरो कान्छी बिचारी। खोइ
यो दही खाएर यो भात खाएर कस्तो मिठो।
ल कान्छी, इटिङ सुगर न पापा।
मामु मलाई अन्डा।
रानी पनि हो भाइलाई?
अँ।
रानी होइन?
राजा चाहिँ मनपर्छ?
एउटा त किन नानी उयो भएको? सेतो सेतो भएको दुईटा।
अरे बाहिरको सेतोको नाम साँच्चीकै राजा हो।
के अरे?
यो बाहिरको यो सेतोको नाम साँच्चीकै राजा हो।
हो त, राजा त हो।
बाबा र मामु पनि खाँदैछ।
मिठो मिठो नानीले जस मिठो पऱ्यो अन्डा।
कान्छीले अन्डा
मैले त हुनु त अझै थप्थेँ कि, तर मामुहरूले मना गरिदिन्छु होइन।
तिनचोटि थपेर खाने मान्छे यहाँ छ। मलाई होइन, प्रेसर कुकरमा भातै सक्यो।
कति भएर बनाइसकेको?
अब स्तुतिले बनाएको अरू अरू थोक पनि हामी खान चाहन्छौँ।
मासु।
एक दिन मासु पनि बनाएको खान चाहन्छु।
अब त झन् पिलित त आउँछ, टाइम हुँदा त यसपालि अन्डा पनि भयो।
पानी परेर नै गयो।
यसपालि त ऊ पनि थियो नि त, एकपालि ऊ श्राद्ध एक दुई दिन त यसै गयो छुट्टीमा। मिठो मिठो मिठो। अनि त्यही हो, पानी एकदम परेको नि, हामी चाहिँ एकछिन बाहिर निस्किनु छ। बुढा र म बाहिर निस्किँदैछौँ। अनि स्तुति र दिजु हाम्रो फिफी पनि आउने अहिले एकछिन पछि चाहिँ। अहिले चाहिँ हाम्रो एक दुईवटा काम भएकोले हामी काम गरेर निस्किने भनेर यहाँ बुढा र म निस्किने तर्खरमा छौँ। अब हामी पानी फेरि पर्ने हो कि थाहा छैन। अब हामी गएर अनि यस्तो त्योहरूसँग चाहिँ हामी अहिले भाटभटेनीमा भेट्छौँ होला सायद। पानी यति धेरै परेर रहिरहेछ अहिले चाहिँ, फेरि पर्छ होला। ल जाउँ। हिमांशु सप्लायर्स भने होइन, यहाँ हाम्रो सामान आएको छ, फोन गर्नुभएको थियो मलाई, गिफ्ट थियो अरे एउटा एन प्लसबाट आएको भनेर। यहाँ रहेछ पसल चाहिँ हिमांशु सप्लायर्सबाट चाहिँ हामीले यहाँ एन प्लसबाट यति सामान चाहिँ लिएको छौँ है। अब घरमै गएर देखाउँछु म हजुरहरूलाई के के छ भनेर चाहिँ।
हो र, एउटा माथि
यो नआउनेवाला थियो कि मैले नल्याउनु यसलाई भनेको थिएँ कि चिज गर्छ नि त साह्रो।
बेजत नगर भन्यो।
कन्ट्र्याक्ट साइन गरेर आएछ, केही किन्दिनँ भनेर।
कन्ट्र्याक्ट साइन गरिरहेको छ अरे, केही किन्दिनँ भनेर।
फिफीको हातबाट मात्र केही किन्नु भन्दैछु।
हामी त बुक्का, हामी त बुक्का।
परेको होला
मैले यसो याद गरेको कि तिमी जहिले आउँदाखेरि यो ब्यागमा अड्किन्छौ होइन,
ब्याग मन परेको होला भन्दै।
सानो सानो चिटिक चिटिक परेको रहेछ नि त।
तिम्रो बर्थडे आउँदैछ नि त।
बर्थडे ब्याग पाइँदैन होइन?
खास चाहिँ के लिन आएको तपाईँहरू?
लुगा।
हाँ,
लुगा।
अस्ति राम्रो राम्रो देख्यो भन्दै हुनुहुन्थ्यो होइन, अनि राम्रो राम्रो त सिद्धिहाल्छ नि,
अहिले छैन, अनि त अहिले छैन कि मैले भनेको टाइपको कि
कुन हजुरलाई मन परेको?
अनि कहाँ राम्रो राम्रो त रहँदैन नि त, त्यतिखेर राम्रो लागेको
यस्तो
टाइट टाइट भएर गएको कि त्यतिको।
यो छ त, यो होइन, यो मन पऱ्यो
होइन। खास चाहिँ मलाई किनिदिन आएको कि आफूलाई किन्न आएको हो र?
आफैलाई। हजुरलाई किन किनिदिनु?
होइन,
तँ यो लाउँछिस्?
म अर्को लगाइहाल्थेँ नि मलाई चाहिने, होइन भाइ?
फ्री साइज भनेको के हो?
फ्री साइज भनेको जसले लाउँदा नि हुने क्या,
मैले लाउँदा नि हुने,
जसलाई पनि अट्ने क्या, एउटै साइज क्या।
मलाई नि अट्छ।
अँ ट्राई गर, त्यो फ्री साइज होइन, त्यो फ्री साइज हो।
मेरो तर्फको म सकिहाल्छु,
ल I'm ready,
धेरै खोज्नुपर्छ कि।
म रेडी छु। ल यहाँ मलाई चाहिँ के के किनिदिँदैछन् है गाइज होइन। ऊ दाम देखेर तर्सिसक्यो,
कस्तो महँगो के अरे के।
दाम देखेर तर्से होइन, क्वालिटी हुन्छ नि त।
नानी कस्तो छ? राम्रो आएको लगाउनु। नाइस कलर
अबि नाइस हौ, खोइ त मलाई लगाइदेऊ त।
तँलाई राम्रो लागेन?
खोइ हौ, मलाई पनि राम्रो लाग्यो।
अस्तिको पालि पनि यही त थियो नि,
मन पर्यो। कलर यो कहिले लगाइरहेको हजुर? कस्तो देख्छ ब्राउन?
खोइ
राम्रो देख्छ जस्तो है।
हो।
ल एउटा यो
हो र,
मेरो बर्थडे गिफ्ट हजुरलाई,
कसको अरे?
मेरो हजुरको बर्थडे
ल छिटो छिटो गर्छ।
भाइको तर्फबाट अरे।
गिफ्ट। लाइसु न लाइसु न लाइसु।
ल यहाँ चाहिँ पुरा खोजिँदैछ होइन, अनि मेरो हातमा चाहिँ यहाँ यति आइसक्यो होइन।
यहाँ छोराले नि डायलग दिइसक्यो, मलाई मजाले हेर भन्छ नि खोज्दा खोज्दा बाबा आउने कुन राम्रो
टु एक्सेल अट्छ
खोइ यो के हो प्रिन्ट?
ब्याग त।
हो तैँ लगा।
खै हेरौँ यता के हो, जुन हेऱ्यो त्यही ह्यान्डसम देखिन्छ त। यो कस्तो देख्यो?
ओ यो राम्रो लाग्यो।
कुन लाने? ठिक छ है। 17वटा हुँदो रहेछ,
कति हो? कति अरे?
16वटा, 17वटा, 410।
500? ठिकै हो त,
यही लगाउनु पर्यो। अरू के लाने? उसको लागि के लाने? भिडियोको लागि नुडल्स पनि लान्छ हामीलाई अहिले ह्यान्डको लागि।
लगौँ न
जिप सेक्सनमा जाउँ।
लगौँ न।
यो हटपट कस्तो हुँदो रहेछ हौ? 2x spicy अरे। हामीले 2x spicy हटपट खाएको छौँ र
ड्राई स्पाइसी नुडल्स अरे।
कस्तो हुँदो रहेछ है?
हटपट खाएको
हटपट त खाएको, 2x spicy त खाएको छैन। हो कि अन्त? हो कि अन्त? ल गाइज, हामी चाहिँ घर आइसकेको छौँ होइन, भाटभाटिनीबाट। अनि हाम्रो चाहिँ च्यालेन्ज पनि एउटा सकिसकेको छ। अनि हामी तिनजनाले चाहिँ अब डिनरमा केही पनि खाइनौँ होइन, च्यालेन्ज गरिएको थियो। अनि यहाँ चाहिँ बुवा खाँदै हुनुहुन्छ, टिभी हेर्दै खाँदै हुनुहुन्छ बुवा चाहिँ। अनि यहाँ हाम्रो कान्छो अल्सो इटिङ समोसा अनि केक समथिङ समथिङ होइन, त्यस्तै हो। हामीले चाहिँ च्यालेन्ज गरेको।
अचार छैन
अचार छैन,
यसमा।
अचार छ त तल, गएर खान। ल यहाँ चाहिँ थन्को मन्को हुँदैछ होइन। अनि हाम्रो चाहिँ च्यालेन्ज सकेको।
बजारबाट आएर पनि एउटा गेमको भिडियो खेलेर च्यालेन्ज बनाएर पनि यहाँ एडिट हुन थालिसक्यो, बुढाले एडिट गर्न थालिसकेको अवस्था। अनि यहाँ चाहिँ आएको छ हामीलाई दामी दामी चिज, अघि हामी म त्यही बजार गएर पनि लिएर आएको। यहाँ चाहिँ के के छ भने फेस वास छ, मोइस्चराइजर छ, सनस्क्रिन छ। अनि यो चाहिँ स्पेसल मैले उ गरेर लिएर आएको रेटिनल फेस सिरम छ। यो चाहिँ अनियन ओइल अरे हेयरको लागि। यति चिज हामीलाई एन प्लसबाट आएको छ। Thank you N plus. अनि कस्तो छ भनेर चाहिँ अब हामीले यो एन प्लसको चिज चाहिँ मैले सुने अनुसार चाहिँ एकदमै राम्रो छ यो प्रोडक्ट भन्ने सुनेको छु, तर अहिलेसम्म मैले युज गरेको छैन, फर्स्ट टाइम युज गर्न लागेको। अनि त्यही हो, फर्स्ट टाइम युज गर्न लागेको छ। अब यो फेस वास छ, मोइस्चराइजर छ, सनस्क्रिन छ होइन। यो कस्तो रहेछ भनेर युज गरेर म हजुरहरूलाई यसको जेन्युन रिभ्यू पनि दिनेछु। यदि राम्रो लाग्यो भने राम्रै, अब ठिकै लाग्यो भने ठिकै होइन, जस्तो हुन्छ। तर मैले सुनेअनुसार चाहिँ यो एन प्लसको एकदमै राम्रो छ भन्ने सुनेको छु। हेर्दै जाउँ कस्तो रहेछ होइन। मैले लिएर आएको छु, हजुरहरूलाई रिभ्यू दिने नै छु। यदि कसैलाई थाहा छ भने चाहिँ भन्नु होला कस्तो हुन्छ भनेर। तर यो चाहिँ मलाई एन प्लसकोबाट आएको, युज गर्नुहोस् भनेर अब होइन, त्यही भएर हामी चाहिँ स्तुतिलाई र मलाई नै हो युज गर्नेछ। हामी दुवैजना, नानीको त झन् एकदमै सेन्सिटिभ स्किन छ, अब कतिको त्यसले सुट गर्दो रहेछ, त्यही भएर त्यही हो। यो चाहिँ अब स्किन केयर भनौँ न, यो चाहिँ मेकअप भन्दा पनि यसलाई चाहिँ स्किन केयर भन्छ। अब स्किन केयरको लागि हो सबै कुराहरू, सनस्क्रिन भयो, मोइस्चराइजर भयो, सेरमहरू, फेसवासहरू त्यही लिएर पनि आयौँ अघि बजार गएर। अनि भाटभटेनी गएर यता मेरो बुढाको लागि गिफ्टहरू पनि हामीले लिएर आएको छौँ। बुढा मक्ख, बुढा मक्ख।
हो र के के किनिदेऊ,
अब त्यो त एक दुई दिनमा देखिहाल्नु हुनेछ के के हो भनेर चाहिँ गिफ्ट चाहिँ, अनि के को लागि गिफ्ट किनेको भन्ने पनि हजुरहरूलाई एक दुई दिनमा थाहा भइहाल्छ।
के के किनिदेऊ?
अनि हामी चाहिँ अब सबै कुरा सकिसक्यौँ, डिनर खाइसक्यौँ। खाइसक्यौँ भन्दा पनि अब राति खासै स्पेसल बनाएर खाँदैनौँ। अघि तिनजनाले चाहिँ भिडियो बनाएको, त्यो चाहिँ स्तुति इन्टरटेनमेन्टमा आइसकेको छ, हेर्नु भएको छैन भने चाहिँ गएर हेर्न पनि सक्नुहुनेछ। अनि त्यही हो। अनि अघि भर्खर त्यो हाम्रो श्राद्धको भिडियोमा पनि अलिअलि कमेन्टहरू देखेँ, त्यहाँ चाहिँ अब दाइले किन कपाल नकाट्नु भएको, कपाल त काट्नै पर्छ भन्ने धेरै कमेन्टहरू आएको छ। अब त्यो चाहिँ के भन्न चाहिन्छ बुढा? हेलो, कपाल त काटेको तर पुरै चिन्डु चाहिँ नबनाएको होइन, चिन्डु चाहिँ नबनाएको किन भन्दाखेरि अब जसमा एउटा मनले श्रद्धाले गरिने कुरा हो होइन, हामीले आत्माले शान्ति पाओस् भनेर। हुन त होला सबैको आफ्नै ऊ होला, तर हाम्रो चाहिँ पहिलादेखि नै त्यसरी कपाल खौरिएर, हुन त खौरिँदा त केही पनि हुनेवाला त होइन होइन, खौरिँदा पनि हुन्छ, तर खै खौरिने गरेको छैन है। अनि त्यही भएर अब मनले गर्ने हो, श्रद्धाले गर्ने हो त्यो भनेको होइन। त्यही हो, हाम्रै वरिपरिमा पनि देखिन्छ होइन, सबैले श्राद्धै गर्नुपर्छ भनेर पनि जरुरी छैन, कतिले गर्नु पनि हुन्न, त्यस्तो पनि हुन्छ। तर हामी चाहिँ अब जे होस् त्यो दिन चाहिँ अब आमा बितेकोले आमाको सम्झनामा एउटा श्रद्धाले होइन गरौँ न त भनेर पहिलादेखि चलिआएको हो नि त यो भनेको, त्यही भएर गर्छ।
सम्झना।
अब त्यसमा सबै नियम कानुन सायद कति पुग्दैन पनि होला, त्यसको लागि चाहिँ अब हजुरहरूले कमेन्ट पनि गरिराख्नु भएको पनि देखिन्छ, कपाल नकाट्नु भएको, कपाल खौरिनु पर्थ्यो भन्ने हुन्छ। अब त्यसमा चाहिँ कपाल चाहिँ खौरिने गरेको छैन है। अब खै मैले धेरै वर्षदेखि हामीले म आएकोदेखि नै अब श्राद्ध त रेगुलर भइरहेछ होइन, तर अब त्यही हो, मनले श्रद्धाले गर्छौँ, एउटा आत्मा सन्तुष्टि होस् भनेर होइन, त्यसको लागि गरिन्छ। त्यही भएर कपाल चाहिँ हामीले काटेनौँ होइन बुढा,
हो।
त्यही भएर त्यसलाई चाहिँ अलिकति अन्यथा नलिदिनु होला, हजुरहरूले बुझ्नुहुनेछ भन्ने आशा राखेको छु। गर्मी छ एकदमै। मेरो छोरा चाहिँ अब अघि के के खायो डिनरमा, अगाएको छैन अरे। अब लास्टमा चाहिँ दुध र के खाने अरे तिमी? माम खाने त? माम पनि नखाने अरे फेरि राति। अब खाना त खायो उसले पनि अघि के अरे समोसाहरू बुवासँग के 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 खायो, तर अब कोही केही नखाने भनेपछि यसले चाहिँ छि अनुहार के के बनाएको के,
अयो।
यसले चाहिँ अब दुध र चोकोज खान्छ अरे, अब म त्यो दिन्छु होइन।
कोको।
कोको होइन तिमी भोको।
ला।